तपाईँ नमस्ते, कस्तो छ?
चक्रपथमा
चक्रपथमै केही सहयोगहरू के पर्छ अहिले?
अहिले छैन त्यस्तो।
के पानीहरू, वाटरहरू अनि जुस स्याउहरू।
पानी त भाइले दिइरहेको छ।
ल, अनि त्यसपछि गएर कपडा फेर्ने कपडा छ? छ छैन? नयाँ कपडा ल्याएको छु कि मैले। तिमी कत्रो छौ? ठुलो छौ? यत्रो हुन्छ? तिमीले पर्दैन भने तिमीलाई पनि राखिदिएँ है मैले। यस्तो पिङ पिङ रहेछ फेरि है, झ्याउ पो हुन्छ यस्तो त। लाइक राम्रो छ। उहाँ भाइलाई पनि एउटा है, एउटा राखिदिएको छु कान्छा। सर्ट पनि छैन होला है तपाईँसँग?
ब्लड
ब्लड लाग्छ? ल यो ठिक हुन्छ कि यो सानो हुन्छ जस्तो छ है। 10,000 ल्याएको छु मैले तपाईँलाई है यो। अनि यो तपाईँको कपडाहरू तपाईँले चाहिँदैन भन्नुभयो होइन, पछि तपाईँलाई चाहिन्छ अरे क्या कपडाहरू, पछि चाहिन्छ। मैले त्यहाँ स्टेसनमा नर्सलाई चाहिँ मैले छोडिदिएको छु कपडा है।
आज भगवान् भनेको मेरो घरमा आइदिनु।
नरौँ नरौँ,
मेरो छोराछोरीलाई आशीर्वाद दिनु, हजुरको यस्ता हात सधैँ यस्तै छोरीलाई सहयोग गर्ने हो।
होइन पर्दैन, फेरि त्यस्तो भयो भने म नरुवाउनु न बिहान बिहान फेरि म फेरि आउँछु, म फेरि आउँछु म।
बाबुले नि कस्तो देवी जस्तो हुनुहुन्छ आशिका दिदी भनेको भनेको भनेको।
होइन ठिक छ ठिक छ, तपाईँ बिचरा दुःख रहेछ, तपाईँले यत्रो कमाइ खाने त्यही भाइ रहेछ।
म त मेरो सानो छोरा 3 वर्षको हुँदा म एक्लै हेरेर छोराछोरीलाई यत्रो बनाएर पोहोर सालदेखि चाहिँ म बिरामी भएर चाहिँ बस्नु मम्मी जे गर्छौँ हामी गर्छौँ, बरु भोकै बसौँला हजुर नगर्नु भनेर यसरी सबै उ गरेको हो। हेर्नु न यस्तो हुँदा कस्तो भयो कस्तो भयो नानी। म आज यसको अगाडि रोएको म आज हो के
म फेरि आउँछु। हिँड्न सक्दो रहेछ, एटलिस्ट हिँड्न सक्दो रहेछ। फेरि त्यस्तो पऱ्यो भने I will, म फेरि आउँछु कि तपाईँ भएको ठाउँमा फेरि।
ब्लड डोनेसन गर्न जाँदै थिएँ कि अनि हिँड्दा हिँड्दै लागेको।
अझै ब्लड डोनेसन गर्न
घाँटीमा लागेको सहयोग गर्न जाँदाखेरि हानिदिएको गोली। ल ठिकै।
म के भन्यो भने अझै हामी आन्दोलनमा नगए पनि ब्लड डोनेसन गर्नुपर्छ है छोराछोरी हो भनेर म हामी त्यही कुरा गरेँ।
दाह संस्कारको लागि त्यो
अन्तिममा हो,
खरानी चाहिँ वेटिङ कुरेर बसिरहनु भएको रहेछ। अनि तपाईँ चाहिँ यहाँ आउनु भएको रहेछ, होटेलमा आउनु भएको रहेछ। तपाईँ अब कहिले जाने घर?
कहिले जाउँ दिदी, म यहाँ बस्न घर जाने मेरो सक्करी छैन। अब छोरो छाडी म कसरी जाउँ अर्को?
बुझ्नुभयो?
होइन अब छोरो त अब कसरी ल्याउने त भन्नु न। अब त अहिले
अर्को नामको छोरो छाडी सक्दैन दिदी अब।
उहाँलाई यहाँ 1 लाख रुपियाँ पैसा जम्मा गरेर ल्याएको छु हजुरलाई घर जानको लागि भनेर खर्च लिएर आएको छु है।
प्लेनबाटै लिएर
1 लाख छ यो यहाँ चाहिँ। अनि यो चाहिँ मैले सबै सामान जम्मा गरेर आज 24 घन्टाभित्र जम्मा गरेको पैसा हजुरको लागि भनेर है। अनि त्यस्तो के मलाई नै एकदम दुःख लागेको छ है। बाबुलाई नि है लिएर आउँला, तर अहिले स्कुल कलेजहरू केही पनि खुलेको छैन बाबुलाई, सानो बाबुलाई पढाउनको लागि। एउटा बाबु गए पनि अर्को बाबु हजुरको छ होइन, तपाईँको छोरो अमर भएको हो होइन, उहाँको इतिहासमा नाम लेखिन्छ है। अनि फेरि पनि उहाँ तपाईँको लागि भनेर यो सरकारले नगरे पनि मेरो तर्फबाट भए पनि हजुरलाई चाहिँ मेरो सहयोग अझै पनि रहन्छ है, अझै पनि रहन्छ।
हो।
र यो कुरा चाहिँ हजुरले एउटा भनिदिनु है, उहाँले बुझ्नु चाहिँ बुझ्नुहुन्न, बुझ्नु भएको छ नि होइन, बुझ्नु भएको छ।
ठिक छ।